नमस्कार, मिडिया अनि पिटिभी हेर्दै हुनुहुन्छ, म माधव सुर। आज मेरो साथमा हुनुहुन्छ कथा काठमाडौँ कलाकार, पछिल्लो समय त्यही भन्नुपर्छ, हुन त धेरै फिल्ममा उहाँ आउनु भएको छ, पछिल्लो समय कथा काठमाडौँबाट आउँदै हुनुहुन्छ प्रमोद अग्रहरी। स्वागत गरौँ। स्वागत छ दाइ।
Thank you so much.
के व्यस्त हुनुहुन्छ अहिले?
अहिले सिंहदरबारको सुटिङ अनि कथा काठमाडौँको प्रमोसन्स अनि आज फेरि हाम्रो रूपा बहिनीको यो गीत लन्चको कार्यक्रम होइन।
यस्तो इभेन्टमा व्यस्त हुनुहुन्छ। अनि अलिकति यो टिकाको बारेमा के भनिदिनुहोस् न, टिका लगाउनु
यस्तो यस्तो साउन्ड चलिरहेको छ, पशुपतिजीको चन्दन, त्यही नै हो।
पशुपतिजीलाई फलो गर्नुहुन्छ,
फलो भन्नाले पनि मलाई आनन्द लाग्छ पशुपति जान।
धार्मिक कुरामा विश्वास राख्नुहुन्छ,
यही चिजहरू नै पाएको हो मैले मेरो आफ्नो कल्चरबाट, आफ्नो बुवा आमाबाट होइन। So okay.
Bolbam यात्राको बारेमा के सोच्नु भएको छ?
अब बुवा चाहिँ मेरो मलाई लाग्छ 33 वर्ष कन्टिन्यू उहाँ चाहिँ जानुभयो होइन, बोलबम बाबाधाम इन्डिया। तर म चाहिँ एकचोटि गएँ, त्यसपछि जाने मौका चाहिँ पाएको छैन, दुःख लाग्छ। तर कुनै दिन टाइम मिल्यो भने अवश्य जान्छु म।
ठिकै छ, टपिक चेन्ज गरौँ होइन। कथा काठमाडौँको दोस्रो गीत आयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
रमाइलो छ, सबैजना एक्साइटेड हुनुहुन्छ। फिल्म चाहिँ साँच्चै नै राम्रो हुनेवाला छ भन्ने प्रतिक्रियाहरू आइरहेको छ होइन। अनि सो I'm very happy.
र त्यस गीतबाट एउटा के कुरा खुलासा भयो भने जुन पहिलो गीतमा भएको थिएन, तपाईँ यो फिल्ममा एउटा कुलतमा फसेको युवकको भूमिका गर्दै हुनुहुन्छ,
यो अब यहाँहरूले कसरी कसरी बुझ्दै हुनुहुन्छ, यहाँहरूले नै बुझ्नुहोस्। त्यो क्यारेक्टर चाहिँ के हो त्यो अब फिल्म हेरेपछि मात्र थाहा हुन्छ। म अहिले क्यारेक्टरको बारेमा चाहिँ केही भन्दैन।
तर त्यो सिनले त देखायो नि त होइन।
अनि फरक लुक्समा काम गरेको छु। यहाँले अब दोस्रो गीत आउँदाखेरि नै त्यहीँ पनि मेरो दुईवटा लुक्स देख्नु भएको छ होइन। अनि सो जुन आफैमा एकदमै गाह्रो पनि थियो मेरो लागि होइन। अनि 10 दिनभित्र मैले लगभग लगभग डिफ्रेन्ट लुक्सहरूमा काम गरेको छु। अब त्यो लुक्स अब यहाँहरूलाई कतिको मनपर्छ भन्ने कुरा फिल्म हेरेपछि नै थाहा हुन्छ होइन। बिङ एन एक्टर मलाई चाहिँ काम गर्न चाहिँ रमाइलो भयो, मिहिनेत गर्न पाइयो।
र के कमेन्ट आएको थियो भने जुन तपाईँको अघिल्लो गीत थियो त्यस गीतमा र अहिलेको गीतमा चाहिँ टोटली एउटा भिजुअलमा तपाईँलाई एकदम फरक देखिएको छ होइन, ट्रान्सफर्मेसन नै पुरै चेन्ज गर्नुभएको छ। यो कथाको माग हो, मतलब तपाईँ स्टोरीभित्रमा कतिवटा ट्रान्सफर्मेसन चेन्ज गर्नुहुन्छ के छ?
त्यो त अब त्यही हो, त्यो क्यारेक्टरको जर्नी हो होइन। अनि जसरी स्टोरी बढ्दै जान्छ त्यसरी यो मान्छेकोमा उसको चेन्जेसहरू भनौँ न, उसको मलाई लाग्छ उसको हाइटदेखि लिएर उसको हरेक कुराहरू चेन्ज हुँदै जान्छ। समयअनुसार हामी आफै पनि चेन्ज हुन्छौँ होइन। सायद आजभन्दा 2-4 वर्ष अगाडि म अर्कै थिएँ होला, अहिले हेर्दा अर्कै देखिन्छ होला आफू पनि, त्यस्तै हो। सो त्यो चिजहरूमा मैले काम गर्ने कोसिस चाहिँ गरेको छु होइन। अनि होप यहाँहरूलाई त्यो चिज मनपर्छ होला, मन परेन भने पनि केही छैन, मलाई गाली गर्नु होला। सो ताकि म त्यो चिजहरूलाई लिएर फेरि अर्को फिल्ममा त्यसलाई सुधारेर केही राम्रो काम गर्न मौका चाहिँ पाऊँ म होइन। किनभने तपाईँहरूकै कमेन्ट्सले मलाई चाहिँ त्यो डिसिप्लिन, त्यो रेस्पेक्ट र त्यो मेहनत गराउने हो। सो त्यसको चाहिँ अपेक्षा सधैँ राख्छु म।
र तिनवटै कलाकार मतलब तिनवटै जोडीलाई देखाइएको थियो गीतमा होइन, एकदम राम्रो लभ स्टोरी छ जस्तो लाग्यो त्यो गीत हेर्दाखेरि चाहिँ। तिनवटै कथामा केही छ होइन, अब भन्न त नमिल्ला, यहाँ कति भन्न मिल्छ, के छ तिनवटा कथाहरूमा के के टेस्ट, के के डिफ्रेन्ट होला?
त्यो त मलाई लाग्छ त्यो गीत नआउँदा पनि यहाँहरूले थाहा पाइ नै सक्नुभएको थियो, किनभने हामी पोस्टरमै लस्ट, लभ र लाइफको कुरा गरिरहेको छौँ। सो
तर यहाँ त के देखियो भने तिनवटै कथामा लभ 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 नै एकदमै रोमान्टिक सङ छ नि त।
त्यही हो। अब ट्रेलर पनि आउँदैछ, अब ट्रेलर हेरेपछि यहाँहरू अझै क्लियर हुनुहुन्छ। बाँकी फिल्मसम्म चाहिँ कुरौँ, यहाँहरूको त्यो एक्साइटमेन्ट फिल्मले अब अवश्य पुरा नै गर्नेछ यी प्रश्नहरूको जवाब होइन। सो त्यो मजा लिनुको लागि अझै कुरौँ हामी जस्तो लाग्छ मलाई चाहिँ।
र यो साङ्गीतिक दुईवटा गीत रिलिज भइसक्यो होइन, यसपछि अरू केही म्युजिकल पार्टको कुरा गर्दाखेरि अरू पनि केही म्युजिकहरू आउँदैछ, गीतहरू आउँदैछ कि?
ओएसटी सङ छ हाम्रो हरिवंश दाइले गाउनुभएको छ, बुलेट फ्लोले गाएको एउटा फ्युजन छ होइन, ओएसटी सङ छ, सायद त्यो पनि आउँछ होला होइन। अनि बाँकी अब ट्रेलरहरू
कहिले आउँदैछ?
एक्ज्याक्ट मलाई यो डेट चाहिँ मलाई अहिले थाहा भएन, किन म यता सुटिङले गर्दाखेरि म उता अहिले टिमसित केही भेट्नै पाइरहेको छैन। बट होप भेरी सुन, किनभने अब आज 28 गते साउनको भइ नै हाल्यो होइन। अब हामीसित मुस्किलले 1 महिना 15 दिन जति, 12 दिन जति छ भनौँ न, 15 दिन जति। सो यो बिचमा त अब ट्रेलर चाहिँ आउँछ नै।
र यो जुन फर्स्ट सङ थियो, अब हुन त धेरै टाइम पनि भयो, यस अघि पनि कुरा गऱ्यौँ हामीले, धेरै सकारात्मक व्यक्तित्वहरूको आगमन भइरहेछ गीतको लागि लिएर। अब त्यो विषयबाट, त्यो विवादबाट कतिको पर आए जस्तो लाग्छ तपाईँलाई अहिले आएर हेर्दाखेरि चाहिँ होइन, त्यति बेलाको सम्झिँदाखेरि के कमेन्ट गर्नु?
होइन, मलाई त्यो विवादबाट पर आएको या कुरा नभएको भन्नुभन्दा पनि जसरी गीत आयो अहिलेसम्म पनि जसरी त्यो बहसको विषयहरू बनिरहेको छ त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो होइन मेरो लागि चाहिँ। किनभने फिल्म भनेको या कुनै पनि कुराहरू जब समाजमा आउँछ त्यसमा बहस चाहिँ हुनैपर्छ कि होइन, किनभने it's all about changes हो नि त, टाइमको कुराहरू हो होइन, समयको सायद डिमान्ड होला यो होइन, त्यसरी पनि बुझ्नुपर्छ हामीले। अनि बहस हुनु जरुरी छ, चाहे त्यो नेगेटिभ बहस होस् या पोजिटिभ होस्, जब बहस हुन्छ एउटा कन्क्लुजनमा पुग्छौँ नि त हामी। सो बहस हुनु चाहिँ जरुरी छ।
नेपाली इमरान हास्मी भन्दाखेरि चाहिँ अब तपाईँलाई होइन हुन्छ नि, अब पछिल्लो दिनमा चाहिँ के के गर्नु सोच्नु भएको छ? अब उसलाई इमरानलाई त एकदम सिरियल किशोर भनेर चिनिन्छ, तपाईँ सिरियल कुरामा के सोच्नु भएको छ र यसपछि अर्को सिरियलमा के?
होइन, मलाई चाहिँ अब इमरान हास्मी नै पहिलो मान्छे त होइन नि किस गर्ने जस्तो पनि लाग्छ नेपाली कुनै पनि सिनेमा इन्डस्ट्रीमा हेर्ने हो भने होइन। अब बलिउडमै हेर्ने हो भने त यो कल्चर त लगभग राज कपुरको पालादेखि नै होइन, मेरो नाम जोकरभन्दा अगाडिदेखि नै आइरहेको चिजहरू हो होइन। तर ठिकै छ, उहाँहरूले जसरी जसरी मलाई एसोसिएट गर्नुभएको छ it's okay. तर म चाहिँ एज अ प्रमोद अग्रहरी नै काम गर्न चाहन्छु, एज अ प्रमोद अग्रहरी नै आफूलाई आफ्नो कामलाई चिनाउन चाहन्छु, नट प्रमोद अग्रहरीलाई होइन, किनभने बोल्ने कामले हो। अनि बाँकी छ प्रोजेक्टहरू होइन, अब यही लगभग पुस 20 गतेभित्रै मेरो 4-5 वटा फिल्महरू आउँदैछन्। सो यहाँहरूले फरक फरक रूप देख्नुहुनेछ प्रमोदको होइन। सो सायद कोसिस गरेको छु यहाँहरूलाई एउटा नयाँ खालको क्यारेक्टरहरू जन्माउने कोसिस गरेको छु, सायद त्यो क्यारेक्टरहरूले यहाँहरूलाई रमाइलो गराउँछ होला।
र हालसालै मैले एउटा न्युज पनि हेरेको थिएँ होइन, पब्लिक कमेन्ट्सहरू पनि मैले हेरिरहेको हुन्छु। के कमेन्ट थियो भने जब त्यो अघिल्लो गीत रिलिज भयो, अब प्रियङ्काजी मिडियामा पनि आउनु भएको छैन, त्यसपछि धेरैजनाले चाहिँ अब यो विवादहरू फेस गर्नुपर्छ भनेर चाहिँ उहाँ मिडियाबाट भागिरहेको कुराहरू आइरहेछ। यसबाट तपाईँ के भन्नुहुन्छ?
होइन, अब यस्तो हुन्छ, हामीले त्यही हो मैले भने नि आफ्नो आफ्नो सोचको कुरा हो होइन। अब कसैले उहाँ भागिराख्नुभएको छ या के गरिराख्नुभएको छ, सायद हामीले अब उहाँको व्यस्तता पनि त हुनसक्छ नि त, त्यो किन बुझ्दैनौँ हामी होइन। प्रमोद अग्रहरी मिडियामा आएन भने ऊ भाग्यो भन्नुभन्दा पनि हुनसक्छ प्रमोदको सुटिङ हुनसक्छ या अरू केही कामहरू हुनसक्छ होइन। त्यसलाई त्यसरी लियौँ भने त सायद त्यो नेगेटिभ जाँदैन नि त सोचै हाम्रो होइन। अनि सो बी पोजिटिभ,
तपाईँ जस्तो लाग्दैन?
मलाई त त्यस्तो केही लाग्दैन।
ओके, सो आगामी प्रोजेक्टको बारेमा केही भनिदिनुहोस्।
अब आगामी भनेको अब त्यही हो, फिल्महरू रिलिज छ, डबिङहरू चलिरहेछ। अब सिंहदरबार अस्ति गएको शनिबार थर्ड एपिसोड सक्यो, अब फोर्थ एपिसोड कमिङ स्याटरडे छ। सुटिङ कन्टिन्यू नै छ हाम्रो, अझै लाइक मलाई लाग्छ 10-15 दिन अझै हामी सुटिङ गर्छौँ होला सिंहदरबारको। अनि यो पछि अब अरू प्रोजेक्टहरू छ जसको स्क्रिप्टहरूमा बस्नु पनि पाइरहेको छैन म यो सुटिङले गर्दाखेरि। सो त्यही नै हो।
लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. जसरी कथा काठमाडौँको दुइटै गीतहरूलाई एप्रिसिएट गर्नुभएको छ होइन, एउटा बहस गर्ने माहौल बनाउनु भएको छ। फिल्म आउँदैछ असोज 12 गते। टिल that यो चर्चा कुराहरू चाहिँ भइराखोस् होइन फिल्मको, र फिल्म आएपछि फिल्म हेर्नुहोस् र यहाँहरूलाई लागेको प्रतिक्रियाहरू चाहिँ दिनुहोस्, ताकि आगामी फिल्महरूमा आफूमा भएको कमी कमजोरीहरूलाई मैले सुधारेर फेरि केही नयाँ क्यारेक्टरहरूलाई, रमाइलो क्यारेक्टरलाई यहाँहरू अगाडि प्रस्तुत गर्न पाऊँ। त्यही नै हो। Thank you so much.